जति बढी मोइस्चराइजर लगायो त्यति नै स्किन बढी ड्राई हुन सक्छ। कतिजनाले के भन्नुहुन्छ भन्दा जति बढी मोइस्चराइजर लगायो त्यति नै स्किन बढी सुक्खा र टाइट भएको छ, तर हेर्दा चाहिँ फेरि चिल्लो र बढी कालो देखिन्छ भन्नुहुन्छ। सुन्दा अचम्म लाग्छ, तर हामीले यदि धेरै हाइड्रेटिङ प्रडक्ट्सहरू स्किनमा लगायो भने त्यसले गर्दा उल्टै स्किन डिहाइड्रेट हुन सक्छ। हाम्रो स्किन एउटा पर्खाल अथवा वाल जस्तो हुन्छ, जसमा इट्टा पनि हुन्छ र बिचमा सिमेन्ट पनि हुन्छ। र यदि हामीले धेरै हाइड्रेटिङ प्रडक्ट्सहरू यस्तो पर्खालमा लगायौँ भने यस्तो प्रडक्टले अथवा इन्ग्रेडियन्ट्सहरूले हाम्रो त्यो बिचको सिमेन्टको भागलाई एकदम सफ्ट बनाइदिन्छ, जसले गर्दा छालामा अलरेडी भएको वाटर अथवा पानी पनि इभापोरेट भएर बाहिर निस्किन्छ र यसले गर्दा स्किनलाई उल्टै ड्राई गराउन सक्दछ। यसले के हुन्छ भन्दा स्किन हेर्दा त चिल्लो देखिन्छ, तर फिल चाहिँ कक्रक्क अथवा सुक्खा स्किनको फिल हुन्छ। र यसले गर्दा आउने समस्याहरूमा चाहिँ कुनै क्रिमहरू लगाउँदाखेरि ब्लेन्ड नहुने, त्यस्तै मेकअप गर्दा पनि पिल भएर कत्ला कत्ला निस्केको जस्तो हुने, यस्तो समस्याहरू आउन सक्दछ। यसको मेन कारण भनेको हामीले ह्युमेक्ट्यान्ट्सहरू जस्तै hyaluronic acid, glycerin, sodium PCA यस्तो इन्ग्रेडियन्ट्सहरू भएको मोइस्चराइजर अथवा सेरमहरू बढी प्रयोग भयो भने यस्तो प्रब्लम आउँदछ। यस्तो किन भन्दा ह्युमेक्ट्यान्ट्सको काम भनेको यसले जताबाट भए पनि पानी एब्जर्ब गर्ने काम गर्दछ। त्यही भएर यस्तो प्रडक्टहरू हामीले यदि ड्राई इन्भाइरोमेन्टमा लगायौँ भने यसले उल्टै छालाभित्रको पानी सोच्दछ, जुन चाहिँ इभापोरेट भएर बाहिर इन्भाइरोमेन्टमा लस हुँदछ र यसले गर्दा छाला झनै ड्राई हुन सक्छ। र यसलाई समाधानको लागि के गर्ने भन्दाखेरि हामीले सकेसम्म इमोलियन्ट्स र अक्लुजिभ्सहरू जस्तै स्क्वालिन, सेरामाइड, सिया बटर यस्तो इन्ग्रेडियन्ट्स बढी भएको प्रडक्टहरू प्रयोग गर्नुपर्दछ, जसले छालाको नेचुरल ब्यारियरलाई रिस्टोर गर्छ र छालाको पानी लस हुन दिँदैन।